Welcome to Bikalpa Dream Catchers, where conversations are all about young dreams and big passion. I am Arati Satkuli, and I'm so excited to welcome our guest, Miss Safalta Thing Tamang, here today. Welcome to the show.
Lasso फ्याफुल्जी and hello everyone. Thank you so much for having me.
मलाई चाहिँ फर्स्टमा हजुरको थोरै परिचय साथसाथै थोरै ब्याकग्राउन्ड बताइदिनुहोस् न।
मेरो परिचयको कुरा गर्दै गर्दा मिस तामाङ 2021को विनर र त्यो सँगसँगै हाल नेपाल क्याम्पसमा बिएलएलबी स्टडी गर्दैछु, नाइन्थ सेमेस्टरमा स्टडी गर्दै अब लगभग अन्तिम अन्तिम पुगिसक्यो भनौँ। अब ब्याकग्राउन्ड थोरै भन्नुपर्दा म लिगल फिल्डमा छु, त्यसको थोरै ब्याकग्राउन्डहरू भन्छु। जब स्कुल लेभलबाट नै क्लास 8बाट चिल्ड्रेन क्लब हुन्छ हाम्रो, गाउँपालिका स्तरीय चिल्ड्रेन क्लब थियो, त्यतिखेर आफू चेयरपर्सनको रूपमा बसेर हाम्रो चाइल्ड राइट रिलेटेडमा नै काम गर्ने एउटा अवसर पाएँ। त्यसपछि अलिकति राइट मुभमेन्टमा लागेको भएर लिगल सेक्टरमा बसेर हाम्रो जो पनि भल्नरेबल कम्युनिटिज रहेका उहाँहरूको राइटको लागि पनि काम गर्नुपर्छ भन्ने खालको पर्सपेक्टिभ आइसकेपछि चाहिँ इन अ सेन्स मेरो आफ्नो फ्युचर यही क्षेत्रमा बनाउँछु भनेर त्यसपछि मैले प्लस टूमा पनि ल नै गरेँ। Then after अहिले पनि ल नै गरिरहेको छु बिएलएलबी भन्ने बित्तिकै। अब के कस्तो भयो त मिस तामाङको जर्नीको थोरै कुरा गर्नु पर्दाखेरि प्लस टूमा ल पढ्दै गर्दाखेरि नै म मिस तामाङ भएको थिएँ अथवा हुने अवसर पाएँ त्यतिखेर। त्यसपछि चाहिँ तामाङ कम्युनिटी, त्यसपछि हाम्रो इन्डिजिनस कम्युनिटिजको इस्युजहरूमा थाहा पाएँ, विभिन्न इभेन्टहरूमा आफू डिस्कसनहरूमा इन्भल्भ भएर हुन्छ कि कुनै विभिन्न थ्रुजहरूबाट थाहा पाएँ। Then after हाम्रो इन्डिजिनस कम्युनिटिज, त्यसपछि तामाङ कम्युनिटिजको राइट्सको लागि चाहिँ आफूले सक्दो खालको पहल गर्नुपर्छ भन्ने खालको भइसकेपछि यो हाम्रो फर्स्टमा त मेरो टेन्यरमा विभिन्न हामीले त्यतिखेर कोभिड-19 थियो ठ्याक्क त्यतिखेर, सो विभिन्न जिल्लाहरूमा फुड डिस्ट्रिब्युसन इभेन्टहरू पनि गरेँ, पर्सनली गरेको थिएँ सुरुमा। Then after चाहिँ विभिन्न अर्गनाइजेसनहरूसँग त्यही काम गर्ने सन्दर्भमा नै उहाँहरूसँग भेट भयो। त्यसपछि अर्गनाइजेसनहरूसँग, तामाङ डक्टर सोसाइटी लगायतका अर्गनाइजेसनहरूसँग चाहिँ कोलाबोरेसन गरेर हाम्रो फ्री हेल्थ क्याम्पहरू पनि गऱ्यौँ, फुड डिस्ट्रिब्युसन इभेन्टहरू पनि गऱ्यौँ र त्यही सन्दर्भमा नै हामीले सेक्सुअल हेरेसमेन्ट त्यसपछि लगायतका विभिन्न लिगल अवेरनेसको इन्टरेक्सन इभेन्टहरू पनि गऱ्यौँ त्यतिखेरमा, जब मेरो टेन्यर थियो भनौँ न 2021को टेन्यरकोमा। र त्यसपछि पछि चाहिँ हाम्रो यो तामाङ कम्युनिटिजको एउटा छाता सङ्गठन भनौँ, तामाङ विद्यार्थी घेदुङ भन्ने छ हाम्रो। सो त्यसको नेपाल क्याम्पसको कमिटीको चेयरपर्सन भएर आफूले काम गर्ने अवसर पाएँ र अहिले पनि छु। र हामीले यो स्थापना भइसकेपछि आफ्नो तामाङ कम्युनिटीको राइट्स, त्यसपछि इन्डिजिनस कम्युनिटिजको राइट्सहरूमा विभिन्न डिस्कसन्सहरू, विभिन्न इन्टरेक्सन इभेन्टहरू अर्गनाइज गर्दैछु आफ्नै लिडरसिपमा। र त्यो सँगसँगै अर्को भनेको चाहिँ अब एजुकेसनको सेक्टरबाट अलिकति we are backwarded community नि त, सो एजुकेसनको सेक्टरमा पनि अलिकति आफ्नो कन्ट्रिब्युसन दिनुपर्छ भन्ने खालको भइसकेपछि जो एसईईमा 4 जिपिए लिएर आउनुभएको तामाङ स्टुडेन्टहरू, रिसेन्टली तामाङ स्टुडेन्टहरू 23, मोर देन 23 हुनुहुन्थ्यो भने उहाँहरू सबैलाई एउटा इन्करेजमेन्ट होस् भन्ने हिसाबमा एउटा अनर पनि गरेका थियौँ। त्यसरी नै आफ्नै इभेन्टहरूमा काम गरिरहेको छु र त्यो सँगसँगै आफ्नो एकाडेमिक रिसर्चमा नै कम्युनिटिजको इस्युजहरूमा पनि रिसर्च गर्दै विभिन्न इभेन्टहरूमा चाहिँ आफूले गरेको रिसर्च प्रेजेन्ट पनि गर्दै आइरहेको छु।
एज अ यङ पर्सन नै हजुरले कति धेरै एक्सपिरियन्स बटुलिसक्नुभयो होइन, अनि काम पनि कति धेरै गरिसक्नुभयो। सो हाम्रो जो जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि इन्सपिरेसनको मोड पनि पाउनुहुन्छ जस्तो लाग्यो मलाई आजको कन्भर्सेसन्सहरूबाट। So I'm really excited for that. मलाई छुन मन लागेको चाहिँ हजुर 2021 मिस तामाङ भनेर हुनुभयो भन्नुभयो। सो मिस तामाङ एज पहिल्यैदेखि एडभोकेसीतिरै काम गरिरहनु भएको रहेछ। सो मिस तामाङमा चाहिँ कसरी जान पुग्नुभयो र कसरी छिर्नुभयो त्यसको बारेमा भनिदिनु।
अलिकति हाम्रो अब टिभी सोजहरूमा हेरिरहने, सोसियल मिडियाजहरूमा फ्लो हुने, त्यो कारणले गर्दाखेरि कसरी यो क्षेत्रमा अलिकति कसरी इन्ट्रेस्ट भयो भनेदेखि ठ्याक्क प्लस टूबाट नै हो है। म क्लास 11बाट नै थोरै थोरै मिस नेपालहरू पनि थोरै हेर्ने गर्थेँ त्यतिखेर, बाबाले सेयर गर्नुहुन्थ्यो। अनि ब्युटी पेजेन्टहरूको आफू विनर भइसकेपछि कम्युनिटिजको लागि, देशको लागि एउटा कुनै न कुनै सेक्टरमा योगदान दिइरहनु भएको अग्रज मिस नेपालहरू हुनुहुन्थ्यो नि त भने उहाँहरूको हेर्दै गर्दा आफू पनि इन्ट्रेस्टेड छु भन्ने खालको।
खालको बाबाले थाहा पाउनु भएछ। Then after चाहिँ जाऊ भनेर भन्नुभयो। म इन्सपायर पर्सनली कोबाट भयो भने मिस नेपाल 2018 श्रृङ्खला खतिवडा, जो हाम्रो अब एउटा हेल्थ सेक्टरमा पनि उहाँले प्रपर कन्ट्रिब्युसन गर्नुभयो नि त त्यतिखेरको समयमा भने उहाँको अलिकति इन्सपायर्ड उहाँबाट भएको थिएँ। Then after Tamang कम्युनिटिजको मिस तामाङ पनि हुन्छ है भन्ने खालको इन्फर्मेसन सोसियल मिडियामा पाएँ पर्सनली। र अझ भनौँ भने बाबाले मलाई इन्सपायर गर्नुभयो, इन्करेज गर्नुभयो, जाउँ न त इन्ट्रेस्टेड छौ भनेदेखि भनेर भन्नुभयो। Then after गइहालेँ।
हाम्रो चाहिँ पडकास्टको मेन आजको यो कन्भर्सेसनको थिम भनेकै hopes and dreams of young people भन्ने छ नि त। सो हजुरले पनि अहिलेसम्म यति धेरै काम गरिसक्नुभयो होइन, पहिला हजुरको होप्स एन्ड ड्रिम्स थियो, छुट्टै थियो होला, र अहिलेसम्म आइपुग्दाखेरि तपाईँको आफ्नो फ्युचरको लागि, अबको लागि चाहिँ के कस्तो सपनाहरू रहेको छ, कति पुरा भए, कति पुरा हुन बाँकी छ, अथवा नयाँ सपनाहरू के के आएको छ, यसको कुरा गरिदिनुहोस् न।
एकदमै इन्ट्रेस्टिङ लाग्यो। के कस्ता ड्रिम्सहरू थियो, हबिजहरू थियो भन्ने सन्दर्भमा हेर्दै गर्दा आफू अलिकति यो डिबेट कम्पिटिसन्सहरू अनि स्पिच कम्पिटिसनहरूमा इन्ट्रेस्टेड रहेको थिएँ सानैबाट। र त्यो सँगसँगै इस्युजहरू आफूले उठाउँदै गर्दा कम्युनिटिजको इस्युज अनि अलिकति सोसियल इस्युजमा बढी इन्ट्रेस्टेड भएको थिएँ। अझ भनौँ भने मेरो स्टार्टअप चाहिँ कुन स्टार्टबाट भयो भने जब आफू चिल्ड्रेन क्लबको चेयरपर्सन हुने अवसर पाएँ, त्यस सन्दर्भमा स्कुल लेभलमा हाम्रो सेक्सुअल हरासमेन्टहरू हुने भन्ने खालको कुराहरू थाहा भइसकेपछि साथीहरू आफूभन्दा अब जुनियर बहिनीहरूलाई पनि भएको भन्ने इन्फर्मेसन पाइसकेपछि then after being a chairperson of that children club, that was my duty, त्यो मेरो ड्युटी पनि थियो र त्यो सँगसँगै आफू अलिकति राइट मुभमेन्टमै लाग्नुपर्छ भन्ने इन्स्टिङ्क्टबाट आएको कारणले सेक्सुअल हरासमेन्टको अगेन्स्टमा आफूले कुरा राखिसकेपछि डिक्रिज पनि भयो भनेदेखि अलिकति यो राइट मुभमेन्टमा लागेर लिगल सेक्टरमै नै लाग्नुपर्छ भन्ने खालको इच्छा राखेर मेरो फ्युचर त्यही क्षेत्रमा म लाग्छु भन्ने खालको भइसकेपछि अहिले कतिपय हिसाबमा जसरी अघि भने अनुसारमा नै विभिन्न अर्गनाइजेसनहरूमा बसेर हुन्छ कि विभिन्न थ्रुजबाट गरेर हुन्छ कि जुनसुकै वेबाट पनि यो मार्जिनलाइज कम्युनिटिजहरूको राइट्सको लागि बोलिरहेको छु, वुमेनहरूको राइट्सहरूको लागि आफूले एक्टिभिजम गरिरहेको छु, आफूले बोलिरहेको छु कुनै न कुनै हिसाबबाट भने यसरी नै आफूले कन्ट्रिब्युसन दिइरहेको छु भन्ने खालको भनौँ यो हबिजको कुरा। र फ्युचरमा कुन खालको हुने त भन्ने विषयमा पनि अहिले ल पढ्दैछु। बेसिकली लयर भएर लिगल सेक्टरमा नै आफ्नो कन्ट्रिब्युसन दिने, जो भिक्टिम हुनुहुन्छ भिक्टिमको राइट्सलाई चाहिँ एन्स्योर गराउने त्यही हिसाबमा गर्छु भन्ने सोचेको छु। र कतिको फुलफिल भयो भन्ने हिसाबमा त आफूले कुनै न कुनै हिसाबबाट ती कुराहरू गर्न सकिरहेको भएको कारणले गर्दा कतिपय फुलफिल भइरहेको पनि छ। कतिपय कुरामा आफूले सबैभन्दा ठुलो कुरा भनेको मैले धेरै लर्न गर्न पाएँ यो सन्दर्भमा। र अर्को कुरा भनेको अलिकति यो जेन्जी मुभमेन्ट भइसकेपछि जेन्जी मुभमेन्टमा पनि आफू उपस्थित भएको नै थिएँ र त्यसपछि पछिको नेपालको सिनारियो भनेको अलिकति पोलिटिकल सिनारियो भइसक्यो। कुन हिसाबमा भने जुन खालको करप्सन, एन्टी करप्सन मुभमेन्ट लिएर आएको थियौँ नि त, त्यो पनि यो पछिल्लो हाम्रो अग्रज पुस्ताहरूको जुन खालको संस्कार थियो, भ्रष्ट संस्कारको अगेन्स्टमा हामीले बोलिसकेपछि युथहरू पोलिटिक्समा इन्ट्रेस्टेड भए भने त्यसपछि पनि आफ्नो इन्ट्रेस्ट योतिर पनि अलिकति ढल्किरहेको छ। र त्यस पश्चात जेन्जी मुभमेन्ट भइसकेपछि इन्डिजिनस जेन्जी कलेक्टिभ भनेर हामीले एउटा टिम गठन गऱ्यौँ र त्यही टिमबाट नै हामीले इन्डिजिनस राइट्सहरूको पनि एडभोकेसी गर्दै त्यसपछि हाम्रो यो पछिल्लो समयमा नेपालको राजनीतिमा पनि अलिकति इन्ट्रेस्टेड राख्दैछौँ। भोलिको दिनमा आफू के कस्तो हुन्छ थाहा छैन, अलिकति इन्ट्रेस्टेड चाहिँ छ। अब भोलिको दिनमा फ्युचर कस्तो बनाउने भन्ने हिसाबमा लिगल सेक्टरमा भएको हुँदा इन्ट्रेस्ट यसै पनि आउने भइहाल्यो, लयर भएर आफूले काम गर्ने र त्यो सँगसँगै अब पछि गएर आफ्नो योग्यताले दियो, आवश्यकताले माग्यो भने पोलिटिक्समा पनि इन्ट्रेस्टेड छु, यति भन्न चाहेँ।
Thank you so much. अहिलेको सिनारियो हेर्दा साँच्चीकै युथलाई चाहिँ पोलिटिक्समा इन्भल्भ हुनुपर्ने अवस्था नै छ अनि I'm so glad तपाईँको यो होप अथवा ड्रिम सुनेर। अनि I C हाम्रो नेपालको युथमा चाहिँ यो इन्ट्रेस्ट बढिरहेको and I see that from you as well, so that was really nice. मलाई अर्को सोध्न मन लागिहाल्यो चाहिँ एज अ मिडिया पर्सनालिटी पनि हुनुभयो नि त हजुर मिस तामाङ भइसकेपछि, and as a law student र यति धेरै एडभोकेसी रिलेटेड कामहरू गरिरहनु भएको छ होइन। सो यो दुइटा त एकदम डिफ्रेन्ट खालको सेक्टर मानिन्छ नि त, एज लयर र अब मिस तामाङ भएर मिडिया भइसकेपछि, so how do you find a balance यो आफ्नो यो दुइटै करियरलाई चाहिँ सँगै लान, अथवा अहिले चाहिँ एउटामा मात्रै फोकस गर्ने भन्ने जस्तो छ कि कस्तो छ अहिले हजुरको करियर वाइज त्यो ब्यालेन्स चाहिँ?
एउटा कुरा चाहिँ हामीले के क्ल्यारिटी राख्नु पर्यो भने यो ब्युटी पेजेन्टहरू भनेको, त्यसपछि जुनसुकै यो एन्टरटेनमेन्टको क्षेत्रहरूमा इन्भल्भ भइसकेपछि चाहिँ फुल्ली त्यसमै लाग्नुपर्छ, त्योभन्दा बाहेकको चाहिँ हुँदैन भन्ने खालको चाहिँ सोच्नु भनेको अलिकति अहिलेको टाइममा भनेको चाहिँ यो समय सान्दर्भिक नहोला। त्यस कारणले हाम्रो अब एउटा हबीको रूपमा लिएर मिस तामाङ भएँ। त्यसपछि चाहिँ आफ्नो यो बाँकीको जीवन त छ नि त, एउटा सोसियल लाइफ, त्यसपछि आफ्नो भोलिको फ्युचर कस्तो बनाउने भन्ने हिसाबमादेखि लिएर मैले यो मिस तामाङमा जानुको एउटा कारण पनि के हो भनेदेखि जुन एउटा सोसाइटीले हेर्ने, पब्लिकसँग एउटा पब्लिक रिलेसन बढ्ने भयो नि त। आफू एउटा टाइटल पाइसकेपछि, मिस तामाङ भनेको चाहिँ जस्तो एउटा टाइटल भयो भने मैले मेरो एउटा फ्युचरको लागि लयर भएर कम्युनिटीको लागि, कन्ट्रीको लागि केही न केही योगदान दिन्छु लिगल सेक्टरमा, राइट मुभमेन्टमा, त्यसपछि गभर्नेन्समै पनि आफूले चाह्यो भने गर्न सक्छु भन्ने हिसाबमा त्यतिखेरबाट नै त्यो खालको सोच भएको कारणले गर्दा मिस तामाङले अलिकति मलाई प्लस पोइन्ट गरायो। कुन वेमा भने पब्लिकसँग एट्याचमेन्ट भयो, त्यसपछि मिस तामाङ भइसकेपछि कम्युनिटिजको लागि, कन्ट्रीको लागि केही योगदान दिनुपर्छ है भन्ने खालको जुन खालको एउटा हाम्रो कम्युनिटिजको व्यक्तित्वहरूको अपेक्षा थियो, त्यो अपेक्षा बमोजिम नै आफूले योगदान दिने अवसर पाएको हुँदाखेरि यो कम्युनिटिजको लागि, कन्ट्रीको लागि त्यो खालको योगदान दिएकोले अलिकति अट्याच भयो भने लयर पनि in a sense public relation बढाउँदै गयो भने लिगल सेक्टरमा पनि आफू अलिकति फिट भइन्छ, केसहरू आउने, त्यसपछि आफूले आफूलाई पब्लिकले ट्रस्ट गर्ने भनेको त जब पब्लिक रिलेसन मेन्टेन गर्छ, जब पब्लिक आफूमाथि कन्फिडेन्स हुन्छ, यो व्यक्तिले चाहिँ हाम्रो राइटको लागि काम गर्न सक्छ है भन्ने खालको ट्रस्ट भयो भने हुने हो नि त। सो त्यो भएको कारणले यो दुईवटा सेक्टरलाई मैले डिस्टिङ्क्टली हेरेको छैन। दुईवटा सेक्टरलाई बरु कम्बाइन्डली आफूले ब्यालेन्समा काम गरेर मलाई अझ प्लस पोइन्ट भएको छ भनौँ न।
हजुरलाई पर्सनली चाहिँ अब इन्टरनेसनल ब्युटी पेजेन्ट्समा भाग लिन चाहिँ मन छ कि छैन, स्टार्टिङ फ्रम मिस नेपाल यस्तै खालको पेजेन्टहरू?
अहिलेको लागि छैन नै भनौँ, किनभने मेरो अब लगभग बिएलएलबी सकिन लाग्यो। अब एडभोकेसी सेक्टरमा नै लागेर प्राइभेट प्र्याक्टिसिङ नै गर्छु भन्ने खालको छ अहिलेसम्ममा। बट then नेपालको सिनारियो, म फर्स्ट जेनेरेसनल लयर, नेपालको कोर्ट सिस्टमहरू बुझ्दै गर्दा पनि एकदम धेरै असहज छ फर्स्ट जेनेरेसनल लयरको लागि, होइन? सो त्यो भएको हुँदाखेरि जे जस्तो भए पनि कि त म प्राइभेट प्र्याक्टिसिङ नै गर्छु या त गभर्मेन्टको सेक्टरमा गएर न्याय सेवातिर लाग्छु भन्ने खालको छ। यो दुईवटा सेक्टरमा लागिसकेपछि चाहिँ मोर आफू इन्क्लाइन्ड अहिले आफ्नै यो क्षेत्रमा नै भइरहेको हुँदा ब्युटी पेजेन्टको क्षेत्रलाई चाहिँ अब कन्टिन्यू नगर्ने कि भन्ने खालको सोच छ।
अहिलेसम्मको एक्सपिरियन्स पनि धेरै कुरा सिकाइसकेको पनि हुन्छ नि त। सो त्यसपछि के चुज गर्ने भन्ने कुरा त I think हाम्रो होप्स एन्ड ड्रिम्स जस्तै गरी चेन्ज भइ नै रहन्छ, होइन त? तर हाम्रो अहिले चाहिँ जो यङ वुमेनहरू, होइन, हामीभन्दा नि सानो अथवा टिनेजर्सहरू हुनुहुन्छ, उहाँहरू यस्तो सेक्टरमा आउन चाहिरहनु भएको छ भने अथवा त्यो कुनै एउटा इन्सपिरेसन खोजिरहनु भएको छ, एउटा स्पार्क खोजिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
कुन सेक्टरको कुरा गर्नुभयो?
यस्तै मिडिया पर्सनालिटी अथवा ब्युटी पेजेन्ट्समा यस्तोमा।
इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरू चाहिँ लाग्नुहोस् भन्छु। आफ्नो हबीलाई यदि हामीले रेस्ट्रिक्सन गऱ्यौँ भनेदेखि तपाईँले आफैलाई एउटा कन्फाइन्ड गरेको जस्तो फिल हुन्छ। त्यो भएको हुँदाखेरि तपाईँ कुनै पनि क्षेत्रमा जाँदै गर्दा यदि आफूलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने तपाईँको हरेक इच्छा आकाङ्क्षाहरू फुलफिल गर्नुहोस् भन्छु। अनेस्ट भएर भन्नुपर्दा मिस तामाङमा नगएको भए, जुन खालको एउटा पब्लिक रिलेसन मैले मेन्टेन नगरेको भए सायद आज म यो लिगल फिल्डमा पनि आफू फिट हुन सक्छु है भन्ने खालको कन्फिडेन्स चाहिँ मसँग आउँदैन थियो होला। यस कारणले गर्दा जो पनि यो फिल्डमा जान इन्ट्रेस्टेड हुनुहुन्छ, यहाँहरू चाहिँ जानुहोस्। यो नै तपाईँको अन्तिम बिन्दु चाहिँ होइन, यो एउटा स्टार्ट हो। एउटा मान्छेले एउटा भन्ने भनाइ छ नि, तपाईँ एउटा पहाडमाथि चढ्नुभयो, त्यो पहाडको माथि गएर हेर्दै गर्दा फेरि अर्को पहाड चढ्नुहुन्छ भनेदेखि यो चाहिँ एउटा पहाड हो, यो एउटा पहाड हो। त्यहाँ चढिसकेपछि तपाईँले विभिन्न थुप्रै थुप्रै उचाइ भएको पहाडहरू देख्नुहुन्छ भनेदेखि त्यो चाहिँ एउटा तपाईँको लाइफको जर्नीको स्टार्टअप मात्र हो र माथि चढ्नको लागि तपाईँलाई एउटा कन्फिडेन्स प्रोभाइड गर्न सक्ने एउटा ब्रिजको रूपमा चाहिँ काम गर्न सक्छ। त्यही भएर आफूलाई कन्फाइन नगर्नुहोस्, एकदम फ्री भएर, एकदम कन्फिडेन्ट भएर आफ्नो एउटा रुचि भएको क्षेत्र, इच्छा भएको क्षेत्रमा चाहिँ आफूलाई डेभलप गर्नुहोस् भन्छु।
Thank you so much. कस्तो राम्रो कुरा गर्नुभयो, होइन? हाम्रो पक्कै पनि भ्युवर्सहरू हेरिरहनु भएकोलाई चाहिँ साँच्चीकै नै एउटा इन्सपिरेसनको बाटो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
र अब आइपुग्दाखेरि चाहिँ अहिलेको अवस्थामा you're a very proud law student, होइन? यसमै अगाडि बढिरहनु भएको छ, यति धेरै एडभोकेसीको कामहरू गरिरहनु भएको छ थुप्रै कम्युनिटी इस्युजहरूमा, इन्क्लुडिङ आफ्नो इन्डिजिनस कम्युनिटीको इस्युज, होइन? यो सबै गर्दाखेरि अब as a law student, future lawyer, अहिलेको अवस्थामा चाहिँ तपाईँले आफ्नो आफ्नो कम्युनिटीलाई रिप्रेजेन्ट गरिरहनु पर्दाखेरि चाहिँ कस्तो खालको च्यालेन्जेसहरू चाहिँ तपाईँले मेनली फेस गरिरहनु भएको हुन्छ?
कम्युनिटिजलाई रिप्रेजेन्ट गर्दै गर्दा कस्तो खालको च्यालेन्जेस भनेर प्रश्नको जवाफ मैले दिँदै गर्दाखेरि चाहिँ गभर्मेन्टले हामीलाई लिगल प्रोभिजन्समै पनि विभिन्न डिस्क्रिमिनेसन्सहरू गरेको छ। हामीले आदिवासी आन्दोलनहरू गऱ्यौँ, विभिन्न आन्दोलनहरू गरिसके पश्चात अहिलेको हाम्रो संविधान कानुनमा केही न केही हाम्रो हक अधिकारहरू सुनिश्चित भएको छ, हामीले चाहेका अधिकारहरूलाई राखिएको छ, तर प्रपर कार्यान्वयन हुन सकेको छैन एउटा। अर्को कुरा भनेको कन्स्टिट्युसनमै पनि लिगल प्रोभिजन्स पनि there are the various provisions that have to be amended with the indigenous rights perspective, होइन? सो पर्सपेक्टिभबाट हेर्दै गर्दा लिगल प्रोभिजन्समा क्ल्यारिटी छैन, हाम्रो लागि एउटा इक्वालिटी छैन, डिस्क्रिमिनेसन छ लिगल प्रोभिजन्समै पनि। र अर्को कुरा भनेको गभर्मेन्टले पनि कुनै प्रोग्राम्सहरू, कुनै अब यस्तो यो सपोर्ट गर्नुपर्दा इन्डिजिनस कम्युनिटिजहरूलाई चाहिँ अलिकति प्रपरली सपोर्ट नगरेको जस्तो देखिने खालको, त्यो खालको अवस्थाहरू पनि देखिरहेको छु। अझै भन्दै गर्दाखेरि चाहिँ यो गभर्मेन्टमै पनि इन्क्लुजनको कुराहरू आएको छ, इन्क्लुजिभिटीको प्रिन्सिपलको, इन्क्लुजन प्रिन्सिपलको अकर्डिङमा रहेर इन्डिजिनस कम्युनिटिजबाट 27%को पिपल्सहरू चाहिँ नेपालको नेसनल बडिजमा अथवा भनौँ गभर्मेन्टमा रिप्रेजेन्ट गर्न पाइने भन्ने खालको छ भने एउटा रिप्रेजेन्टेसन पनि मिनिङफुल रिप्रेजेन्टेसन हुन सकेको छैन। हाम्रो कम्युनिटिजको इस्युजहरूमा पनि प्रपरली गभर्मेन्टले एड्रेस गरिदिएको छैन, त्यो खालको एउटा इस्युज भयो रिप्रेजेन्टेसनको थ्रुबाट भन्ने खालको छ भने अहिलेको यो मेजर च्यालेन्जेस भनेको नै हाम्रा इस्युजहरू उठाउनको लागि हाम्रा व्यक्तिहरू जाँदै गर्दाखेरि पनि कुनै न कुनै पोलिटिकल पार्टीमा रहनु भएको कारणले त्यो पोलिटिकल पार्टिजको प्रपर सपोर्ट पाइरहनु भएको छैन एउटा कुरा भने कुनै कुनै। र अर्को कुरा भनेको चाहिँ प्रपर रिप्रेजेन्टेसन नै हुनै सकेको छैन। रिप्रेजेन्टेसन हुन्छ भने जस्ट एउटा पर्सन मात्र रिप्रेजेन्ट भएको छ, उहाँले उठाउने इस्युजहरू चाहिँ इन्डिजिनस कम्युनिटिजको इस्युजहरू भइदिँदैनन् अथवा उठाए पनि गभर्मेन्टले प्रपर वेमा त्यसलाई इन्स्योरै गरेको छैन, रेकग्नेसनै गरेको छैन भने लिगल प्रोभिजन्समै पनि अमेन्ड हुन आवश्यक छ र भएको लिगल प्रोभिजन्सको पनि प्रपर इम्प्लिमेन्टेसन हुन आवश्यक छ अहिलेको लागि भन्नुपर्दा।
हामीले चाहिँ अघि हजुरको आफ्नो पर्सनल इन्सपिरेसनको कुरा, कोही व्यक्तिको कुरा गर्दाखेरि चाहिँ अघि प्याजेन्टसँग रिलेटेड भएर गऱ्यौँ नि त। अहिलेको अवस्थामा एज अ ल स्टुडेन्ट र यो सबै कुराहरू बुझ्दै गर्दाखेरि चाहिँ अहिलेको लागि तपाईँको फ्युचरको ड्रिम्सको लागि र अगाडि बढ्नको लागि इन्सपिरेसन चाहिँ को रहेको छ अहिलेको अवस्थामा?
अब इन्सपिरेसनको कुरा गर्दै गर्दा भोलिको फ्युचरको लागि अथवा लिगल सेक्टरमा मेरो इन्सपिरेसनको सोर्स भनेको चाहिँ पर्टिकुलरली उहाँ नै व्यक्ति हो भनेर एकजना व्यक्ति चाहिँ हुनुहुन्न, जो यो फिल्डको लागि एकदमै धेरै अनेस्ट भएर एउटा इम्पार्सियलिटीको मेन्टेन गरेर जो व्यक्तिहरूले काम गरिरहनु भएको छ, थुप्रै व्यक्तिहरू हुनुहुन्छ जो अनेस्ट हुनुहुन्छ, जो जेनरस हुनुहुन्छ। एउटा इमान्दार व्यक्तिहरूको लागि चाहिँ यो सेक्टरमा ठाउँ छैन है भन्ने खालको एउटा जुन खालको भाष्य सिर्जना भएको छ भने आफू इमान्दार भएरै पनि काम गर्ने खालको थुप्रै व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरू चाहिँ मेरो लागि सोर्स अफ इन्सपिरेसन हो, जसले राइटको लागि एडभोकेसी गरिरहनु भएको छ, विभिन्न प्रोबोनो सेक्टरमा नै रहेर पनि, विदाउट फ्री अफ कस्टमा रहेर पनि विभिन्न व्यक्तिहरूको जस्टिसको लागि काम गरिरहनु भएको छ भने त्यो व्यक्तिहरू चाहिँ मेरो लागि इन्सपिरेसनको सोर्स हुनुहुन्छ।
हामी भन्छौँ नि, कुनै पनि एउटा व्यक्तिको चाहिँ एउटा मात्रै आइडेन्टिटी हुन्छ भन्ने हुँदैन, एकदम धेरै आइडेन्टिटीहरू मिलिएर चाहिँ एउटा कम्प्लेक्स व्यक्ति बना हुन्छ, पर्सनालिटी बना हुन्छ भनिन्छ नि त। अनि I think you carry that so well, miss तामाङको identity, एउटा ल स्टुडेन्टको आइडेन्टिटी, एउटा एडभोकेटको, कम्युनिटी इस्युमा बोल्ने मान्छेको आइडेन्टिटी, होइन, साथसाथै अहिलेको स्फेयरमा एउटा पोलिटिकली एक्टिभ र अलिकति थाहा पाइरहेको आइडेन्टिटी, कति धेरै कुरा चाहिँ you carry that so well. अनि यसरी कुरा गर्न पाउँदा I'm so honored I actually. हाम्रो यङ मान्छेहरूमा, नेपालमा स्पेसली यङ मान्छेहरूमा चाहिँ साँच्चीकै त्यो कम्प्लेक्स पर्सनालिटी र एकदम राम्रो भइरहेको जस्तो लाग्छ कि मलाई। अनि it was so nice to talk to you यो बारेमा पनि। सो हामी चाहिँ अहिले अलमोस्ट एन्डतिर नै आइसक्यो। मलाई हजुरसँग अझै कुरा गर्न मन छ, तर पनि आइसक्नु हाम्रो अर्को एउटा सेगमेन्ट छ जुन चाहिँ हट टेक भन्ने छ, जसमा चाहिँ हजुरको चाहिँ कुनै पनि एउटा ओपिनियन जुन चाहिँ you whole heartedly believe, तपाईँको एकदम मान्नुहुन्छ त्यसलाई, तर it might be a bit controversial एकदम डिभाइडेड ओपिनियन हुनसक्छ मान्छेहरूको, त्यस्तो खालको केही ओपिनियन छ भने चाहिँ we want that. So what's your hot take?
मैले पहिला दिएको एउटा पोडकास्टमा ओपिनियन दिएको थिएँ रिलेटिङ बिफ। हाम्रो कम्युनिटीमा, इन्डिजिनस कम्युनिटिजहरूको कतिपय ग्रुप्सहरूमा चाहिँ बिफ उहाँहरूले उपभोग गर्नुहुन्छ, कन्ज्युम गर्नुहुन्छ किनभने इटिङको थ्रुबाट। र त्यो अर्को भनेको पूजाहरू गर्दै गर्दाखेरि चाहिँ चाहिन्छ। त्यही भएर अब हाम्रो कम्युनिटिजहरूमा चाहिएको भएर it is really essential for our community भनेर मैले कुरा राख्दै गर्दा थुप्रै कन्ट्रोभर्सिजहरू भएको थियो। पहिला एउटा पोडकास्टमा दिएको थिएँ त्यसमा। अब अझ त्यसमै पनि म थिङ तामाङ हो नि त भने हाम्रो चाहिँ कस्तो हुन्छ भने कुलदेवताको पूजा भन्ने हुन्छ। कुलदेवताको पूजा गर्दै गर्दा जुन हाम्रो एउटा मूल ढोका हुन्छ, मूल ढोकाको माथिल्लोपट्टि चाहिँ पूजा गर्नुपर्ने हुन्छ भने त्यो पूजा गर्दै गर्दा गाईको मासु नभएको नै त्यो पूजा सम्पन्न हुनै सक्दैन। तर अहिले गभर्मेन्टले जुन खालको लजहरू लिएर आइरहेको छ, स्टेटको त्यो लले चाहिँ त्यसलाई प्रोहिबिसन गरेको छ भने कल्चर राइट पनि युज गर्न पाउनु भएन, अघि भनेको राइट टु फुड पनि युज गर्न पाउनु भएन। अझ फुड सभरेन्टीको राइट भनौँ, जसमा चाहिँ कुनै पनि पर्टिकुलर कम्युनिटिजहरूले आफ्नो फुडलाई चाहिँ उहाँहरूले डिफाइन गर्न, डिटरमाइन गर्न सक्नुहुन्छ भनेदेखि हाम्रो कम्युनिटिजको लागि यो बिफ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ भने त्यो पनि गर्न सक्नु भएको छैन भन्ने खालको कुरा राख्दै गर्दा अब यसमा चाहिँ अलिकति डिफ्रेन्ट ओपिनियन आउन सक्छन्। कुन सेन्समा भने नेपालको राष्ट्रिय जनावर हो, त्यही भएर यो त अब काटमार गर्न मिल्दैन नि त इन अ सेन्स त्यो वेमा भन्ने खालको एउटा ओपिनियन, डिभाइडेड ओपिनियन त्योबाट आउन सक्ने भयो। अर्को कुरा भनेको जो चाहिँ रिलिजियस वेमा गाईलाई माताको रूपमा पुज्नुहुन्छ भने उहाँहरूकोबाट डिभाइडेड ओपिनियन आउन सक्ने भयो। बट then मेरो ओपिनियन भनेको तपाईँले उपभोग गर्नेलाई उपभोग गर्न दिनुहोस्, नगर्नेलाई नदिनुहोस्, पुज्नेलाई पुज्न दिनुहोस्, नगर्नेलाई नदिनुहोस् भन्ने खालको जुन एउटा फ्रिडम चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
अन्तिममा चाहिँ अर्को एउटा लास्ट सेगमेन्ट छ, जसमा चाहिँ this is the first thing that comes to your mind. So म एउटा शब्द भन्छु, इङ्ग्लिस अथवा नेपाली, अब त्यो सुन्दाखेरि चाहिँ हजुरलाई फर्स्टमा दिमागमा के आउँछ त्यही झट्ट भनिदिनु होला है त। सो फर्स्टमा त ड्रिम।
अहिले अब ठ्याक्क कन्भोकेसन डे हिजो भर्खर सकेको हो नि त, त्यो भएर नै होला फेसबुकमा एकदम धेरै कन्भोकेसन सकेको डेकोमा एकदम धेरै आफूसँग कनेक्टेड सोसियल मिडियामा त लयरहरू नै हुने भयो त, उहाँहरूको लयरको ठ्याक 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 आइरहेको थियो नि, ठ्याक्क त्यही दिमागमा आयो।
ओके, अर्को रहेको छ एडभोकेट।
ठ्याक्क कोर्ट याद आयो त्यो भन्नु हुँदाखेरि चाहिँ।
स्लिप।
त्यो भन्दाखेरि चाहिँ क्लासमा एक दिन म सुतेको थिएँ, ठ्याक्कै त्यो याद आयो।
अर्को चाहिँ रहेको छ मनी।
पैसा भन्दा त अभियसली क्यासै याद आउँछ नि।
हाम्रो अन्तिम रहेको छ पोलिटिक्स।
बालेन शाह र रवि लामिछाने, उहाँहरू दुईजना एक ठाउँमा भेटेको वाला ठ्याक्क फोटो देखिरहेको थिएँ, ठ्याक्क त्यो याद आयो अहिले सुरुमा भन्दाखेरि चाहिँ।
That was the end of our questions र हाम्रो सेगमेन्टहरू। Thank you so much आज हाम्रो यस पडकास्टमा आइदिनु भएकोमा र आफ्नो एक्सपिरियन्सेसहरू सेयर गरिदिनु भएकोमा।
Thank you so much यहाँलाई र ड्रिम क्याचर्सलाई, सबैजनालाई thank you so much भन्न चाहेँ। मैले पनि आफ्नो एक्सपिरियन्सेसहरू भन्दै गर्दा अझ बढी मोटिभेसन पाएँ र अझ त्योभन्दा पनि तपाईँको कुराले अझ एउटा मोटिभेसनको थप इँटा थपेको छ भन्न चाहेँ। Thank you.
It was such a fun conversations, although कति धेरै अझै सोध्न मन थियो मलाई उहाँलाई प्रश्न, कुराकानी अझै गर्न मन थियो। आजको लागि चाहिँ हामी यति नै गरे पनि उहाँको एक्सपिरियन्सेसहरूले के भन्छ भन्दाखेरि अहिले नेपालमा young people have so many experiences, so many learnings, जुन चाहिँ उहाँहरूले अरूलाई दिन सक्नुहुन्छ र केही योगदान दिन सक्नुहुन्छ भन्ने चाहिँ प्रुभ भएको छ। र यस्तै खालको क्वेसन्सहरू तपाईँहरूलाई पनि अझै छ भने you can write down on the comments. उहाँले फेरि पनि पछि पछि पनि दिनुहुन्छ। र अहिलेसम्म हामीसँग बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद and see you next week.